सही छ? हाम्रो देशमा न्याय छ? हाम्रो देशमा नारीलाई सम्मान छ, इज्जत छ? छैन नि। फेरि हाम्रो देशमा न्याय र कानुन भनेको ठ्याक्कै उल्टो छ भाइ। त्यो पनि हाम्रो विद्या भण्डारीज्यूले हेर्नुभयो होला, उहाँलाई पनि थाहा होला, उहाँ पनि महिला एउटा श्रीमान गुमाएको महिला हो। न्याय दिने मान्छेलाई नै इज्जत छैन, न्याय दिने मान्छे त माथि बसिरहेछन्, भगवानको रूपमा बसेछन्, बोल्न सक्छन्, उनको पनि मुख छ, तर उनीहरूको लागि छ, उनको परिवारको लागि छ, उनको आफन्तको लागि छ, हाम्रो लागि छैन, जनताको लागि छैन भाइ।
राष्ट्रपति देशको ठुलो पदमा बसेको विद्या भण्डारीज्यू आजको यो समयमा हाम्रो देशमा भइरहेको महिलामाथिको हिंसा, अत्याचार, बलात्कृत विभिन्न महिलामाथि हुने चाहिँ कुनै पनि कारणको चाहिँ उहाँले चाहिँ कुनै कुरा गर्न चाहनुहुन्न। उहाँ ढोकाभित्रको एउटा भगवान जस्तै छ। खुसीसँग मनाउन पनि सक्छौँ, दुखी पनि छौँ भन्न चाहन्छु। किनभने अब अहिलेको यो समयमा चाहिँ भइरहेको हत्या, हिंसा, बलात्कृत जस्तो कुराले गर्दा चाहिँ हामी पीडित छौँ होइन। हामी कुनै पनि ठाउँमा सुरक्षित छैनौँ, महिलालाई कुनै ठाउँमा सम्मान छैन होइन। महिला भनेको त एउटा भगवान हो नि त।
छाउपडी प्रथाले गर्दा कतिपय महिलाहरूले ज्यान गुमाएका छन्, साँपले टोकेर मरेका छन्, कतिपय बलात्कृत भएका छन्। म महिला हुँ, तर म महिला भएर म कसैसँग दबेर बस्नेवाला महिला होइन।
राजकुमारले गर गल्ती, साधारण मान्छेले गर, तर कानुन चाहिँ बराबर लाग्छ। तर हाम्रो देशमा लाग्दैन। ठुलालाई चाहिँ चैन हुन्छ, सानोलाई चाहिँ एकदमै ऐन हुन्छ। त्यसरी कारणले गर्दाखेरि चाहिँ अहिलेको यो समयमा चाहिँ महिलाहरूमाथि भएको हिंसाको, अत्याचार, अन्यायको चाहिँ कुनै पनि यहाँ उ नै भएको छैन।
आफ्नो कमिटी बनाउनुपर्छ, आफ्नो ठाउँको नारीहरू सबै जागरुक हुनुपर्छ भन्ने मेरो विचार छ।
महिलाकै अब महिला नारी दिवसकै कुरा गर्दाखेरि म प्रसङ्ग जोडिहाल्छु। अब अहिले हाम्रो देशमा सबैभन्दा ठुलो हाम्रो देशको राजनीतिक के नै महिला हुनुहुन्छ, तर उहाँ चाहिँ एउटा मन्दिरभित्रको ढोकाभित्र थुनिएको आँखा देख्ने सास छ तर नबोल्ने एउटा महिला राजनीतिज्ञ राष्ट्रपति देशको ठुलो पदमा बसेको विद्या भण्डारीज्यू आजको यो समयमा हाम्रो देशमा भइरहेको महिलामाथिको हिंसा, अत्याचार, बलात्कृत विभिन्न महिलामाथि हुने चाहिँ कुनै पनि कारणको चाहिँ उहाँले चाहिँ कुनै कुरा गर्न चाहनुहुन्न। उहाँ ढोकाभित्रको एउटा भगवान जस्तै छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ जति पनि सरकारकोमा बस्नेहरू होइन कि अब हामी साधारण महिला नै यसको लागि हामी आफै नै जागरुक हुनुपर्छ, हामी आफै जाग्नुपर्छ, उठ्नुपर्छ, बुझ्नुपर्छ। अन्यायको लागि चाहिँ हामी सबैले चाहिँ जो जति आफ्नो ठाउँबाट सक्छ हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ। त्यसको लागि चाहिँ सबै जुट्न जरुरी छ भन्न चाहन्छु। र आजको यस नारी दिवसको उपलक्ष्यमा चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका दिदीबहिनी तथा नेपालमा रहेका सम्पूर्ण नारीमाथि सम्मान गर्ने दाजुभाइहरूलाई चाहिँ नारी दिवसको उपलक्ष्यमा चाहिँ म सम्पूर्णमा शुभकामना दिन चाहन्छु।
दिदी, आज कसरी मनाउनु भयो हजुरले नारी दिवस?
नमस्ते, मेरो नाम सीमा केसी। म अब दिदीबहिनीहरूसँग भेटघाट गरेर मनाउँदैछु र हाम्रो देशमा अब हाम्रो लागि त नारी दिवस भन्न मिल्दैन जस्तो लाग्छ, किन भन्दा ठुलाबडाको लागि नारी दिवस होला, अब दुखी गरिब पीडितको लागि छैन, न्याय पनि छैन। र अब यस्तै दुःख कष्ट पाउनेहरूले पाइराखेको छ, सुख शान्ति मिल्नेहरूलाई मिलिराखेको छ, त्यही हो। अब के भन्नु।
अब यता अलिकति दिदीलाई पनि सोध्न चाहेँ, हजुरले कसरी मनाउनु भयो नारी दिवस?
नमस्ते, म सोनिया अधिकारी। नारी दिवस भन्दा त अब कसरी मनाएँ भन्ने, नारी दिवस मनाइएन भन्दा पनि हुन्छ, किनभने हाम्रो देशमा नारीलाई केही सम्मानै छैन, अहिलेसम्म हामीले जानेको छैनौँ। अब यहाँभन्दा म धेरै।
मैले यता दिदीलाई सोध्न चाहेँ, विशेष गरी नारी दिवस आज देशव्यापी मनाइँदैछ, जुन नारीका हक हितका लागि लड्ने शीर्ष व्यक्तित्वहरू, एउटा महिला अधिकार कर्मीहरू, महिला भनौँ न महिला लिडरहरू सर्वोच्च निकायमा पुग्नु भएको छ, सर्वोच्च ठाउँमा पुग्नु भएको छ। वास्तवमा नारीका समस्या के हुन् र उहाँहरूले आजसम्म गरेका नारीको हितको लागि, नारीका समस्याको समाधानको लागि, हर प्रत्येक क्षेत्रका नारीका पीडाहरूको लागि के के काम गरे जस्तो लाग्छ हजुरलाई, यसको बारेमा पनि सेयर गरिदिनुहोस् न।
मलाई चाहिँ बिल्कुलै गरे जस्तो लाग्दैन, किनभने मैले अघि पनि भनिहालेँ होइन, सम्माननीय राष्ट्रपतिज्यू जो महिला हुनुहुन्छ, जसले चाहिँ महिलाको कुनै पनि गर्नु हुँदैन। जस्तो कि विगतमा हामीले निर्मलाको हत्याकाण्ड पनि हेऱ्यौँ, अब घरि कसलाई घरि कसलाई चाहिँ दोषी ठहराइरहेको हुन्छ। यो कुनै खेल होइन नि होइन। जसले सजाय गर्छ उसलाई चाहिँ त्यो सजायको गल्तीको भागीदार भोग्नैपर्छ, गर्नैपर्छ। जस्तो कि विदेशमा कानुन बनेको छ र कार्यान्वयन पनि भएको छ। जस्तो कि त्यो राजकुमारले गर गल्ती, साधारण मान्छेले गर, तर कानुन चाहिँ बराबर लाग्छ। तर हाम्रो देशमा लाग्दैन। ठुलालाई चाहिँ चैन हुन्छ, सानोलाई चाहिँ एकदमै ऐन हुन्छ। त्यसरी कारणले गर्दाखेरि चाहिँ अहिलेको यो समयमा चाहिँ महिलाहरूमाथि भएको हिंसाको, अत्याचार, अन्यायको चाहिँ कुनै पनि यहाँ उ नै भएको छैन।
सुनवाई अथवा उसले त्यो न्याय नै पाउँदैन, न्याय नै पाइरहेको हुँदैन।
न्याय नै।
यता दिदीलाई सोध्न चाहे, वास्तवमा हजुरलाई पनि सोध्न चाहे, विशेष गरी हजुर आफै नारीहरू हुनुहुन्छ, नारीका समस्याहरू के कस्ता हुन् त हजुरको आँखाले देख्नु भ्याएका? आज नारीको दिवसमा छौँ, नारी दिवसको दिनमा छौँ, ती कुराहरू अलिकति व्यक्त गरिदिनुहोस्।
नारीका समस्याहरू त धेरै छन् भाइ। अहिले अलि धेरै एकदम फिलहाल ताजा मिडियामा आइरहेको एउटा हेमा श्रेष्ठ बहिनीको हेरौँ न, अनि के भन्छ त्यो के शाह, माला शाह, जो कि जो मान्छेले उसलाई परेसान गरिरहेछ, जसले उसलाई दुःख दिइरहेछ, जसले उसलाई पीडा दिइरहेछ, ऊ चाहिँ घरभित्र लुकेर बसेको छ उसको श्रीमान माला शाहको। अब लट्ठी खाइरहेछन् उनीहरू, पिटाइ खाइरहेछन् उनीहरू, थुनाइमा परिरहेछन् उनीहरू। यो कुनै न्याय हो? कोही महिलाको लागि न्याय छ हाम्रो देशमा? छैन नि। एउटा जेन्ट्सले, एउटा इन्सपेक्टर जस्तो मान्छेले एउटा लेडिजलाई बच्चा लिएर भागिरहेछ, उसलाई पट्टापट पिटिरहेछ, त्यो सही लाग्यो तपाईँलाई? सही छ? हाम्रो देशमा न्याय छ? हाम्रो देशमा नारीलाई सम्मान छ, इज्जत छ? छैन नि। फेरि हाम्रो देशमा न्याय र कानुन भनेको ठ्याक्कै उल्टो छ भाइ। नारीलाई कुनै सम्मान छैन, कुनै इज्जत छैन। न्याय दिने मान्छेलाई नै इज्जत छैन। न्याय दिने मान्छे त माथि बसिरहेछन् नि, एउटा भगवानको रूपमा बसेछन्, बोल्न सक्छन्, उनको पनि मुख छ, तर उनीहरूको लागि छ, उनको परिवारको लागि छ, उनको आफन्तको लागि छ, हाम्रो लागि छैन, जनताको लागि छैन भाइ।
तर
जनता भनेको यति पीडित छ, यति महिला दिदी पनि यति पीडित हुनुहुन्छ नि, तर उहाँहरूले न्याय पाउनुहुन्न कि यो देशमा। त्यो पनि हाम्रो विद्या भण्डारीज्यूले हेर्नुभयो होला, उहाँलाई पनि थाहा होला, उहाँ पनि महिला एउटा श्रीमान गुमाएको महिला हो, उहाँले बुझ्नुपर्ने कुरा हो कि यो त हामीले भन्दा पनि उहाँलाई बढी थाहा हुनुपर्ने कुरा हो। तर के गर्नु,
दिदीलाई मैले यसैमा जोड्न चाहेँ, यो कुराहरू भनिरहँदाखेरि आज नारी दिवसको दिनमा छौँ हामी। तपाईँहरू नारी दिवस खुसी भएर मनाउँदै हुनुहुन्छ कि दुखी भएर मनाउँदै हुनुहुन्छ कि? र भनिदिनुहोस् मलाई, यति भनिदिनुहोस् कि सम्पूर्ण दर्शकलाई यति भनिदिनुहोस् कि खुसी भएर मनाउँदै हुनुहुन्छ भने के आधारमा मनाउँदै हुनुहुन्छ, दुखी भएर मनाउँदै हुनुहुन्छ भने के आधारमा मनाउँदै हुनुहुन्छ?
अब नारी दिवसको अवसरमा अब मनाउँदै गर्दा खुसी भन्नु त एउटा नारी भन्ने बित्तिकै एउटा के भन्छ त्यसलाई, एउटा नारी भन्ने बित्तिकै एउटा चाहिँ सुन्दरताको खानी, ममतामयी एउटा आमा, अनि एउटा सहनशीलताको शक्ति भएकी एउटा आमा भन्ने एउटा संज्ञाले पनि नारीलाई चिनिन्छ। त्यसको साथसाथै अब आजको यो मितिमा आज 2020 को मार्च 8 को दिनमा चाहिँ आउँदै गर्दा अब नारी दिवसलाई अब खुसीसँग मनाउन पनि सक्छौँ, दुखी पनि छौँ भन्न चाहन्छु। किनभने अब अहिलेको यो समयमा चाहिँ भइरहेको हत्या, हिंसा, बलात्कृत जस्तो कुराले गर्दा चाहिँ हामी पीडित छौँ होइन। हामी कुनै पनि ठाउँमा सुरक्षित छैनौँ, महिलालाई कुनै ठाउँमा सम्मान छैन होइन। महिला भनेको त एउटा भगवान हो नि त, जस्तो जननी जन्मभूमि स्वर्गदपि गरेपछि भने जस्तै। त्यसैले चाहिँ नारी भनेको एउटा महान हो। नारी नभई यो देशमा यो संसारको सृष्टि कसरी हुन्छ? त्यसैले चाहिँ नारीलाई सबैले सम्मान गरौँ, सबैले सम्मान गरौँ होइन। अब
दिदी हजुरको केही छ? जुन नारी आजको दिनमा जति नारी पनि पीडामा हुनुहुन्छ, हामीले सडकमा पनि देख्न सक्छौँ र गाउँघरका कुना काप्चामा पनि देख्न सक्छौँ, या समाजबाट होस् या श्रीमानबाट होस्, तपाईँले पनि अझै पनि देख्न सक्नुहुन्छ सुदूरपश्चिमको त्यो विभिन्न भूभागमा अझै पनि नारीप्रति हेर्ने दृष्टिकोण जो भनौँ न एउटा छाउपडीको प्रथाले लगेर पनि नारीप्रति धेरै दम्ब, धेरै अलिकति त्यो सामाजिक संस्कारले पनि धेरै पछाडि धकेलिएको पाइन्छ र अन्य कुराहरू त हाम्रो समाजमा अहिलेको मिडियाले बाहिर ल्याएका छन्, अहिले झल्किँदै देखिरहेछन्, यसलाई कसरी व्यक्त गर्नुहुन्छ?
नारीहरू त हमेसा जहिले पनि पीडित नै छ, कुनै पनि विभागको नारीहरू पीडित नै छ भाइ। हाम्रो पश्चिमतिर त अझ झन् धेरै छ। छाउपडी प्रथाले गर्दा कतिपय महिलाहरूले ज्यान गुमाएका छन्, साँपले टोकेर मरेका छन्, कतिपय बलात्कृत भएका छन्। तर हाम्रो देशमा यी चिजहरू एकदमै देख्न पाइन्छ। कुनै पनि ठाउँमा त्यति मलाई लाग्दैन कुनै मान सम्मान इज्जत कदर लेडिजको छैन, महिलाको। त्यसैले के अब सिक्नुपर्छ हामीले, बिस्तारै यस्तै गरी गरी सिक्नुपर्छ। जब कि ठुलो वर्गको राम्रो भनौँ न अब माथि बसेकाहरूले नै अब देशमा राम्रो हाम्रो महिलाको लागि हक हितको लागि चाहिँ कुरा गर्ने कुरा मात्रै सीमित छ, त्यहाँभन्दा अगाडि केही पनि गरेको छैन, गर्दा पनि गर्दैन। किन भन्दा आफ्नोलाई नै गर्न ठिक्क छ। अब देशको मान्छेलाई त देशका नारीहरूले त दुःख नै पाइरहेछ, पाउँछ पनि। अब उहाँहरूको लागि हामीहरू सबै जागृत हुनुपर्छ कि उहाँहरूले पनि जागृत हुनुपर्छ।
जागरुक हुनुपर्छ। जग्गा जग्गा यो ठाउँ ठाउँमा गाउँ गाउँका जति पनि नारीहरूले च्यानलहरू हेर्नुहुन्छ, युट्युब च्यानलहरू हेर्नुहुन्छ, उहाँहरूले सिक्नुपर्छ, आफ्नो कमिटी बनाउनुपर्छ, आफ्नो ठाउँको नारीहरू सबै जागरुक हुनुपर्छ भन्ने मेरो विचार छ।
विशेष गरी नारी दिवस मनाइरहँदाखेरि वास्तवमा नारी दिवस सहरमा बस्ने महिलाहरूको लागि मात्रै मनाइया हो कि ती गाउँघरमा बस्ने, दूर कन्दारामा बस्ने, भनौँ न ती आवाजहरू बाहिर ल्याउन नसकेको अवस्थामा त्यहाँका लागि पनि पुगेको छ नारी दिवस, के छ?
त्यहाँको लागि त पुगेकै छैन। हामी यो मिडियाबाट, तपाईँको यो च्यानलबाट नै हामी भन्न चाहन्छौँ कि जहाँ पनि बस्नुभएको छ, जति पनि टाढा बस्नुभएको छ, गाउँ कन्दरा पहाड लेक तराई जहाँ पनि हुनुहुन्छ बिचरा उहाँहरूलाई हेर्नुहोस् एकचोटि होइन, हेरेर सिक्नुपर्छ होइन। घाँस दाउरा त्यो सब जहिले सुकै चुलो चौको मात्रै गरेर पनि पुग्दैन। तपाईँहरू आफ्नो लागि, आफ्नो हित हकको लागि, आफ्नो अधिकारको लागि सिक्नुहोस्, अगाडि बढ्नुहोस्, त्यही भन्न चाहन्छु म।
मैले यसैमा जोड्न चाहेँ, ती महिलाको अगुवाई गरेर अगाडि बढ्ने नेत्रीहरूलाई, भनौँ न लिडरहरूलाई, जति पनि महिला अधिकार कर्मीहरू हुनुहुन्छ, उहाँले आजसम्म गरेको काम, योगदान र तपाईँले सम्पूर्ण कुराहरू मूल्याङ्कन गर्दाखेरि हेर्दाखेरि कस्तो काम गरिदिए भए राम्रो हुन्थ्यो महिलाको लागि, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब जति पनि अधिकारकर्मी महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब के हो होइन, कारबाही के हुन्छ त होइन, कुनै महिलाप्रति चाहिँ कुनै दुर्व्यवहार हुन्छ कि त्यसको चाहिँ कारबाही के हो त, र त्यो कारबाही चाहिँ तुरुन्तै गरिहाल्ने ताकि अर्को कारबाही अर्को कुनै घटना चाहिँ नदोहोरियोस्, त्यस्तो खालको चाहिँ एउटा नियम बनायो भने चाहिँ सायद महिलाप्रतिको एउटा त्यो अत्याचार होइन, जति पनि नराम्रो कामहरू चाहिँ बन्द हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
मैले त दिदीलाई सोध्न चाहेँ, दिदी वास्तवमा नारी दिवस कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? नारीले भनौँ न अहिले समाजमा जुन हिसाबको स्वतन्त्रता पाइरहेको देखिरहेको छैन, एक्लै नारी पनि हिँड्न बाटोमा या कुनै साँझमा होस् या कुनै मर्निङ टाइममा होस् एक्लै हिँड्न पनि अहिले अवस्था गाह्रो सिर्जना भएको छ, यसलाई हजुर कसरी व्यक्त गर्न चाहनुहुन्छ? वास्तवमा नारी दिवस कस्ता नारीका लागि हुनुपर्थ्यो?
जति पनि पीडित महिलाहरू हुनुहुन्छ होइन, अनि उहाँहरूले पनि न्याय पाउनुपर्छ। कसैले पनि हेपिनु हुँदैन। नारीलाई त्यस्तो नराम्रो व्यवहारले हेर्न पनि मिल्दैन होइन। तर नेपालको नारीहरूलाई छैन त्यस्तो। जति सहर बजारमा बसेका छन्, कुना काप्चाकालाई त सहर बजारलाई बरु अलिअलि होला, कुना काप्चामा रहने हाम्रो आमा दिदी बहिनीहरूलाई यो कुराहरू कुनै पनि थाहा छैन। यो सबै हामी सबै मिलेर चाहिँ अझ राम्रो विकसित बनाउनुपर्छ, हेपिएर चाहिँ बस्नु हुँदैन भन्ने।
मैले यहाँ दर्शकलाई सबैलाई फ्रेममा देखेर आएको छु। मैले तिनजना दिदी हुनुहुन्छ हामीसँग, म उहाँहरूलाई एउटा जिज्ञासा सोध्नेछु, उहाँहरूलाई लागेको कुरा नारी भएकै कारणले गर्दाखेरि उहाँहरूले कस्तो पीडा पाउनुभएको छ आफूले गर्दा, आफूले एउटा व्यक्तिले, तिनटैजनालाई सोध्नेछु, कृपया सम्पूर्ण पालै पालो बताइदिनु होला। मैले सर्वप्रथम यता दिदीबाट स्टार्ट गर्न चाहेँ। दिदी, तपाईँले आफू नारी भएको कारणले गर्दाखेरि जुन अहिले भनौँ न यत्रो उमेर भइसकेको छ, आजसम्म कुनै समस्याहरू भोग्नु भएको छ? अलिकति सेयर गरिदिनुहोस् न, के समस्या भोग्नु भएको छ?
समस्या त आइहाल्छ नि, लेडिज भएपछि आउँदैन, सानो ठुलो जसलाई पनि आउँछ, तर भोगे पनि केही छैन। तर म चाहिँ जागरुक छु।
कस्तो प्रकारका समस्याहरू भोग्नु भएको छ प्रायः जस्तो बढी?
हुन्छ नि, अब कहिलेकाहीँ अब कतिपय ठाउँमा जाँदाखेरि पनि बोल्दाखेरि पनि फरक पर्छ नि। कसैले नै अलिकति दबाएर बोल्दाखेरि म त दब्नै, म कसैसँग दब्न चाहन्न के। फेरि यस्तो छ कि मलाई घमण्ड छ कि मलाई महिला भएर पनि म यति गर्न सक्छु भन्ने मलाई लाग्छ। म महिला हुँ, तर म महिला भएर म कसैसँग दबेर बस्नेवाला महिला होइन। म महिला, म दब्दिनँ पनि, म दबेको पनि छैन आजसम्म।
अब दिदीलाई सोध्न चाहेँ, हजुरले कुनै समस्या भोग्नु भएको छ नारी भएकै कारणले गर्दाखेरि, या कुनै पुरुषले होस् या कुनै सामाजिक क्षेत्रबाट होस् कुनै त्यस्तो दबाब सिर्जना हजुरले व्यक्तिगत जीवनमा भोगेको छ?
अब त्यो त मैले भोगेको छुइनँ होइन, किनभने मेरो पारिवारिक वातावरणदेखि लिएर होइन, मेरो साथीभाइ सर्कल सबैबाट मैले राम्रो नै रेस्पोन्स पाइरहेको हुन्छु। तर पनि अब अहिलेको 21औँ शताब्दीमा आएर पनि पुरुष प्रधान देश भन्न चाहिँ नमिल्ला कि, किन महिला पनि पुरुष सरह नै शिक्षित छन्, पढ्छन्, उहाँले पनि शिक्षित हुनुहुन्छ, उहाँले पनि पुरुष सरह नै होइन काम गर्न सक्छन्, हरेक क्षेत्र हरेक ठाउँमा गर्न सक्छन्। त्यसैले चाहिँ यो पुरुष प्रधान भन्ने शब्द र यो वाक्यलाई पनि हटाउँदा हुन्छ कि जस्तो लाग्छ। त्यसैले महिला पनि कुनै क्षेत्र कुनै काहीँ पनि कमी छैन। त्यसैले चाहिँ म मेरो उमा चाहिँ त्यस्तो मबाट चाहिँ कुनै समस्या छैन मेरोबाट चाहिँ भनौँ न।
अब दिदीलाई सोध्न चाहेँ, हजुरले कुनै समस्या भोग्नु भएको छ अहिलेसम्म?
मैले समस्या भोगेको छु, तर मिडियाको अगाडि चाहिँ म भन्न अलि चाहिन होइन।
अलिकति मिल्छ भने सेयर गरिदिनुहोस् न।
महिला दिवस
110औँ नारी दिवसको अवसरमा चाहिँ म सम्पूर्ण नारीलाई के भन्न चाहनुहुन्छ भने तपाईहरू आफ्नो घरको चुलो चौकोमा मात्रै सीमित नरहनुहोस्, बाहिर निस्केर हेर्नुहोस्। अहिलेको इन्टरनेटको जमानामा युट्युबमा विभिन्न त्यो गीत सङ्गीत रमाइलो होइन कि देशमा के भइरहेछ भनेर चाहिँ त्यसको खोज तलास गर्नुहोस्, विचार गर्नुहोस्, नयाँ कुराको जानकारी लिनुहोस् भन्न चाहन्छु र सब सम्पूर्णमा चाहिँ शुभकामना दिन चाहन्छु।
दिदीको केही भनाइ छ?
के भनौँ अब त्यही हो, सबैले उहाँले भनिसक्नु भयो।
मैले यसैमा एउटा क्वेसन थप्न चाहेँ, फेरि कार्यक्रमको अन्तिममा छ तैपनि मैले जोड्न चाहेँ, यो आवश्यक क्वेसन होला जस्तो लाग्छ मलाई। पछिल्लो समयमा नारी दिवसको दिनमा जुन नारी अगुवाईहरू, महिला अधिकार कर्मीहरूले पुरुष र महिला बिचको अलिकति द्वन्द्व सिर्जना भएको हो कि भन्ने कुरा अलिकति समाजमा प्रभाव परेको छ। नारी दिवसको दिन नारी पुरुषले यस्तो गरे, पुरुषले उस्तो गरे, हामी पनि पुरुषभन्दा अगाडि बढ्न चाहन्छौँ भनेर धेरै कुराहरू व्यक्त पनि गर्नुभएको छ। वास्तवमा हजुरलाई के लाग्छ दिदी, त्यो जायज छ या पुरुष र महिला सँगै दुवै मिलेर अगाडि बढेर काम गर्न त्यो सजिलो छ, त्यो जायज छ, अलिकति के लाग्छ हजुरलाई?
अब महिला पुरुष भनेको एक रथका दुई पाङ्ग्रा हुन्, त्यसैले एकअर्कालाई होच्याइनु हुँदैन, अपमान गर्नु हुँदैन। मिलेर नै सँगसँगै गयो भने चाहिँ देश परिवार सबै नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको केही छ दिदी भनाइ?
अब त्यही हो, समाजदेखि लिएर घरदेखि लिएर समाजदेखि लिएर देश सबै राम्रो हुन्छ मेरो विचारमा। जस्तै महिला पुरुष मिलेर अब एकअर्कालाई दोष दिने, एकअर्कालाई होच्याउने दबाउने कुरा गऱ्यो भने त कहिले पनि राम्रो हुँदैन होइन। अब सबै मिलेर गऱ्यो भने राम्रै हुन्छ मलाई लाग्छ होइन। अब जब हामीभन्दा पनि बाहिर जो गाउँठाउँमा बस्छ, जो पहाडमा बस्छ, जो एकदम विकट ठाउँमा बस्नुहुन्छ नि, उहाँ दिदीबहिनीहरूले एकदमै हेर्न जरुरी छ, सिक्न जरुरी छ। यिनी कुराहरूलाई आफ्नो दिमागमा राख्नु पर्यो, मनन गर्नु पर्यो। ए हामी दबेर बस्नु हुँदैन, हामी घाँस दाउरा चुलो चौको मात्रै कति गर्नु, हामीले पनि केही कुरा अगाडि बढ्नुपर्छ, केही कुरा सिक्नु पर्यो। हामीले पनि हाम्रो बच्चाहरूको लागि, हाम्रो देशको लागि, हाम्रो सबै सम्पूर्णको लागि हामीले केही न केही गर्नुपर्छ भन्ने विचार राख्नुहोस्। तपाईँहरू आमा समूह राख्नुहुन्छ, तपाईँ दिदीबहिनी समूह राख्नुहुन्छ, तपाईँ हरेक समूहमा जब एक महिनामा एकचोटि तपाईँहरू जम्मा हुनुहुन्छ नि, त्यति बेला आफ्ना हरेक कुराहरू राखेर सेयर गरेर एक अर्काको सबै कुराहरू मिलेर तपाईँहरू होइन हाम्रो समाजलाई, हाम्रो गाउँठाउँलाई हामीले यसरी अगाडि बढाउनुपर्छ, हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राखेर यति कुराहरू सिक्नु होला भन्न चाहन्छु म।
हजुर तिनटैजनालाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ।
धन्यवाद भाइ।